भन्दा सायद तपाईँहरूले छनक पाइसक्नुभयो होला। र हाम्रो समाजलाई जुन प्रकारले अगाडि बढाएर लैजानुपर्ने, यस विषयमा जुन प्रकारले उहाँहरूले आफ्नो परिवार, नानी, आफ्नो घरको कामकाज छोडेर यस मायाल ल्याङलाई र रङकुपलाई माया गरेर जुन प्रकारले उहाँहरूले अघि आएर रङसुकदुमलाई माया गर्नुभएको छ, दिने गर्छौँ। र यसपालिको यस उपाधि हामीले नयाँ युवाहरूलाई सधैँ दिने गर्थ्यौँ र यसपालिको अलिकति व्यक्तित्वहरू हामीले छानेको छौँ, चुनेको छौँ र उहाँहरू यस प्रकारले जुन चाहिँ हाम्रो जातिलाई जुन प्रकारले अगाडि लिएर जानुपर्ने लुङकुन्ची रिङसा त्यो अलिउनु फ्लिबु नोङछियो। र तपाईँहरूको समक्षमा विगत समयदेखि जुन प्रकारले यो लेप्चा सांस्कृतिक अनि धरोहर उत्थान दिवसको रूपमा दुई
Kyungto tiuk tode jubu Rengmapjing Rongkup sa todo Rongmigit tong sa songthik tekhan sakchum sakbyong un thutong sa kyungto matlung ik latbu kachot pangkala are zondo sakchum sakbyong sa dep todo Rongmigit sa sufuli bu tarhot long yuk matbu nongkhut takayong sakdon apin tholung sorong cho net thep pungo labo ka juk are pomo o achube. Lyangtho CMD Todong Kalimpong cho net thep pungo labo ka tumpok net sa kat thep juk.
Olomdo kayubeka Renyu Winifred Rongmit mani na hayu nomai nowom nemdo nama namsa Mayal Lyangdok an Lyangmit sa.
Kyungto tiuk tode jubu Renyu Winifred Rongmit sa todo Rongmigit tong sa songthik tekhan.
आज जुन चाहिँ Lepcha Culture and Heritage Upliftment Day, आज 25 तारिक हामी जनवरी एभ्री इयर प्रत्येक वर्ष हामी यो मनाउने गर्छौँ। यो लेप्चा संस्कृति एवं धरोहर उत्थान दिवस भनेर यो प्रत्येक वर्ष मनाइरहेको छौँ, हामी मनाउँछौँ हामी। र यसको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि लेप्चा जातिको जुन चाहिँ लुप्तप्राय हाम्रो भाषा, संस्कृति, रीति रिवाज, हाम्रो वेशभूषाहरू भयो, अनि हाम्रो जुन चाहिँ एउटा ट्रेडिसनल फुडहरू, पारम्परिक जुन चाहिँ खानपिनहरू भयो, अनि औषधिहरू भयो, घरेलु औषधिहरू, अनि हाम्रो जुन चाहिँ नाम्थो नाम्थारहरू, जो धार्मिक पुस्तकहरू छन्, अब यो सबैको प्रिजर्भेसन, यसलाई हामी संरक्षण गर्ने अनि यसलाई चाहिँ उत्थान गर्ने, यो हाम्रो उद्देश्य हो। यो यसको साथसाथमा हामी पेन्टिङ कम्पिटिसनहरू पनि नानीहरूको राख्छौँ। यो साल हामीले राख्न सकेनौँ। पेन्टिङ कम्पिटिसनदेखि लिएर तपाईँको क्विजहरू, हामी यो वाकशक्तिहरू, वाकशक्ति भयो, क्विजहरू भयो, हामी डिबेटहरू पनि राख्ने गर्छौँ। र अन्य अरू पनि धेरै आइटम्सहरू योपालि हामीले राख्न सकेनौँ, किनभने भर्खरै विगत वर्ष हामीले यो 18मा हामीले मनाइसक्यौँ यो रिलेटेड, यसको सम्बन्धित। र यो हामीले योपालि चाहिँ हामीले अलिकति स्लाइट हामीले अलिकति चेन्ज गरेर केवल हामीले यो ट्रेडिसनल फुडहरू, जुन पारम्परिक खानपिनहरू, यसको हामी प्रदर्शनी साथसाथ यसको प्रतियोगिता पनि हामी राखेका छौँ। साथमा यो हाम्रो नाम्थो नाम्थार जुन धार्मिक पुस्तकहरू छ, त्यो पुस्तकको हामी प्रदर्शनी राखेका छौँ। साथसाथमा हाम्रो यहाँ डान्सहरू, नृत्य जुन चाहिँ प्रतियोगिता छ, त्यसपछि सोलो सङ, एकल गीतहरू हामीले राखेका छौँ। त्यसपछि धार्मिक पुस्तकहरू जुन चाहिँ पढ्ने, त्यो रिडिङ, त्यो पनि योपालि हामीले राखेका छौँ। र यो विशेष यो किन हामीले राखेका हौँ भन्दाखेरि मैले अघि नै बताइसकेको छु कि हामीले यो आफ्नो संस्कृति भन्ने कुरो जुनै पनि जातिलाई एउटा जिउनको लागि यो आफ्नो संस्कृति, भाषा, रीतिरिवाज भन्ने कुरो यो जिउँदो हुनुपर्छ। र संस्कृति बाँचे सबै यसमा जाति पनि बाँच्छ, किनभने संस्कृतिभित्र एउटा ठुलो क्षेत्र यो संस्कृतिले यसले कभर गरेको छ। यसमा एउटा उत्थानदेखि लिएर, सृष्टिदेखि लिएर यसको कला, दर्शन, इतिहास, धर्म, सभ्यता, शिक्षा, यो सबै कुरो त्यो भित्र आउँछ। र लेप्चा जातिको पनि यो सबै कुरोलाई हामीले समेटेर लेप्चा जातिको आफ्नो भाषा, संस्कृति, रीतिरिवाज यसलाई उत्थान गर्ने र लेप्चा जातिलाई एउटा जिउँदो एउटा जाति बनाएर संसारमा राख्ने यो हाम्रो एउटा उद्देश्य हाम्रो रहेको छ। र आज हामी त्यसैलाई नै हामीले फलो गरेर आज 28औँ यो वर्ष हो। र 25औँ हामीले सिल्भर जुब्ली पनि मनाइसकेर चाहिँ आज 28औँ हामी यो दुङ्गी तारबोत सिक्नी भनेर रङ लेप्चामा हामी रङ दुङ्गी तारबोत सिक्नी अझ Lepcha Culture and Heritage Upliftment Day भनेर चाहिँ हामीले मनाइरहेका छौँ।